यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले पुस 6 गते नै संसदीय दलको नेता पाइसकेको छ। महामन्त्री गगन थापालाई हराउँदै सभापति शेरबहादुर देउवा संसदीय दलको नेतामा चयन भए। काङ्ग्रेसमा संसदीय दलको उम्मेद्वार बन्न सभापति बाहेक अन्य सांसदहरूले पनि पाउने व्यवस्था छ। नेपाली काङ्ग्रेस विधानमा संघीय संसदमा रहेका पार्टीका सांसदहरू काङ्ग्रेस संसदीय दलका सदस्य रहने र उनीहरूले आफू मध्येबाट दलको नेता चयन गर्ने व्यवस्था गरिएको छ। शेखर कोइराला समूहका थापाले आफूभन्दा दुई पुस्ता अगाडिका नेता देउवासँग चुनाव लडेका थिए। थापाले 25 मत पाउँदा सभापति देउवाले 64 मत पाए। पराजित भए पनि महामन्त्री थापाले हार स्वीकार गरिसकेका छैनन्। सार्वजनिक कार्यक्रमबाटै उनी संसदीय दलको नेता परिवर्तन गर्नेतर्फ लाग्ने दावी गरेका छन्। म त असार 6 गते काठमाडौँमा भएको एक कार्यक्रममा उनले भनेका थिए, क्लियर छु, हेर्नुहोस्, म त विधिभित्रै रहेर यो कुरा गरिरहेको छु। म नेपाली काङ्ग्रेसको सांसद हुँ, यो बदल्नुपर्छ भनेरै संसदीय दलको नेता हुने कोसिस गरेको हो। मैले सबै साथीहरूको मन चित्त त बुझाउन सकिनँ, तर म थाकेको छैन, हारेको होइन। यद्यपि महामन्त्री गगन थापाले आफ्नो पक्षमा बहुमत सांसद नआउने चाल यसअघि नै पाइसकेको हुनुपर्छ। संस्थापन समूहका 59 र शेखर कोइराला समूहका 31 सांसद थिए, तर आफ्नै पक्षका पुरै सांसदको मत नपाएका थापाले आफू संसदीय दलको नेताका लागि परिपक्व भइन सकेको चाल पाए। शेखर कोइरालालाई हापेर दलको नेतामा उठेका आफू निर्वाचित हुनेमा आशावादी भए पनि ढुक्क थिएनन् थापा। उनले संसदीय दलको नेता बन्नका लागि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बन्न अस्वीकार गरेका थिए। काङ्ग्रेस चैत्र 17 र वैशाख 21 गते 9 मन्त्रीसहित सरकारमा सहभागी भएको हो। तर भने यतिखेर भने शेखर कोइरालाले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पार्टीबाट निकाल्ने चालबाजी गर्न थालेका छन्। संस्थापन इतर पक्ष पार्टीको नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीको बैठकमा खैलाबैला भएको पाइएको छ। धनगढीको निर्माण व्यवसायी सङ्घको हलमा भएको समाजवादी पार्टीको सुदूरपश्चिम प्रदेश स्तरीय बैठकमा खैलाबैला मचिएको हो। भदौ 14 गते समाजवादी मोर्चाको सन्देश सभाबारे छलफल गर्न डाकिएको बैठकमा नेताहरूबीच आपसमै विवाद भएपछि खैलाबैला भएको बताइएको छ। स्रोतका अनुसार पार्टीका जिल्ला अध्यक्षहरूले सुदूरपश्चिम प्रदेश सरकारका अर्थमन्त्री तथा समाजवादीका केन्द्रीय सदस्य नरेश शाहीको विषयमा प्रश्न उठाएपछि विवाद उत्पन्न भएको छ। प्रदेश सरकारले ल्याएको बजेटको विषयलाई लिएर प्रश्न उठाउँदा हलमा विवाद पैदा भएको बताइन्छ। स्रोतले जानकारी दिए अनुसार अर्थमन्त्री शाहीको गृह जिल्ला बाजुरा सहित अन्य जिल्लाका पार्टी अध्यक्ष र प्रदेश सदस्यहरूले बजेटमा आफ्नो असन्तुष्टि पोखेका थिए। मन्त्री शाहीमाथि उनकै गृह जिल्लाका अध्यक्ष पुर रावत खनिँदा उनी बैठकमा सबैको तारो बनेको स्रोतले बताएको छ। बजेटका सवालमा समाजवादीकै नेताहरूले सिफारिस गरेका योजना नहालेको र पार्टीका योजनाभन्दा पनि कमिसनका योजना हालेको अर्थमन्त्रीमाथि आरोप लगाएका छन्। त्यस्तै डोटी समाजवादीका अध्यक्ष दीर्घ बोगटीले बैठकमै पनि पार्टी र कार्यकर्ताको भावना विपरीत मन्त्रीले गतिविधि गरेको बताएका छन् भने मन्त्री शाहीले नेकपा नेताहरूका प्रश्नहरूको जवाब दिने बेला हल समेत खाली बनेको बताइएको छ र छोपाछोप र कुटाकुट समेत भएको छ।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट भएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा प्रचण्ड र ओलीबीच भेटवार्ता भएको हो। उनीहरूबीच प्रचण्डको चीन भ्रमण, संक्रमणकालीन न्याय, समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। उहाँहरूबीचको नियमित भेटघाट हो। संक्रमणकालीन न्याय लगायतका विधेयक, प्रधानमन्त्री ज्यूको चीन भ्रमण लगायतका समसामयिक विषयमा छलफल भयो। प्रधानमन्त्री प्रचण्ड असोज 4 गते अमेरिका भ्रमणमा जाँदैछन्। उनी उतैबाट चीन हुँदै नेपाल फर्किने कार्यक्रम तय भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले केही महिनापछि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बताएका छन्। हिजो मंगलबार नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले काङ्ग्रेस अहिले सरकारमा रहेको र केही महिनामा काङ्ग्रेसकै प्रधानमन्त्री हुने दावी गरेका हुन्। उनले 2080मा सरकारमा भएर 2084को चुनावको लागि चिन्ता गर्नु अनुपयुक्त र असान्दर्भिक भएको बताए। हामी 2084को चिन्ता गर्छौँ जो आएकै छैन। 2080मा 3 तहको सरकारमा काङ्ग्रेस नै काङ्ग्रेस छ। 7 प्रदेशमध्ये 4 प्रदेशमा मुख्यमन्त्री काङ्ग्रेसकै छन्। केन्द्रमा पनि काङ्ग्रेस सरकारमै छ। केही महिनापछि हाम्रो प्रधानमन्त्री बन्दैछ। धेरै स्थानीय तहमा वडा तहसम्म नै काङ्ग्रेस बढी छ। दायाँ ठोकिए मेयरसँग र बायाँ ठोकिए उपमेयरसँग नै ठोकिन्छ। हातमा समय 4.5 वर्ष छ। चुनाव किन जितेको भन्दा सरकारमा पुग्नलाई। सरकारमा अहिले बसिरहेको छ अनि रुवावासी कहिलेको छ भन्दा 2084को सरकार बन्दैन भनेर उनले भने हाल सरकारमा नभएकाले 2084को चिन्ता गर्ने र चाँडो आइदियोस् भनेमा जायज हुने बताएका छन्। महामन्त्री थापाले 2084लाई नसम्झी काम गर्न अनुरोध गरेका छन्। 2084को चिन्ता गर्नु उपयुक्त होइन। महामन्त्री थापाले भने अहिले काम गर्ने समय हो। 2084लाई नसम्झी काम गरौँ। अहिलेको सरकारको गौरवको बारेमा चिन्ता नगरेर बन्दै नबनेको 2084को बारेमा चिन्ता गर्नु कुनै पनि जायज छैन। महामन्त्री थापाले नेकपा माओवादी केन्द्रको युद्धको कारण देशले 2046 सालपछिको 30 वर्ष खेर फालेको बताए। नेपाललाई चाहिँदैन चाहेको माओवादीको जनयुद्ध हामीले बेहोर्नु पर्यो। महामन्त्री थापाले भने जुन युद्धको कारणले पहिलो युद्धलाई सम्हाल्नको लागि आन्दोलन भए कति मारिए। दर्शक महानुभाव, त्यसैगरी 60 किलो सुन प्रकरणमा माओवादी लिगेसी बोकेका तीन नेताका छोराहरूको संलग्नताको आशंकामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। माओवादी केन्द्रका पूर्व सैन्य डेपुटी कमान्डर एवं पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन, माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा र नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा व्यावसायिक साझेदार समेत थिए। बादलका छोरा प्रतीक नक्कली शरणार्थी प्रकरणमा मुछिएपछि फरार भएका छन्। राहुल माओवादीको युवा संगठन वाइसेलका उपमहासचिव हुन् भने दिपेश विद्यार्थी संगठन अनेरा सहयोग क्रान्तिकारीका महासचिव हुन्। बादलपुत्र प्रतीक अहिले मुलुक बाहिर रहेको प्रहरी उच्च स्रोतले जनाएको छ। महराका छोरा राहुललाई गत बुधबार प्रहरीले उनकै निवास खुमलटारबाट पक्राउ गरेको थियो। पक्राउ परिसकेपछि उनले सीआईबीलाई सघाउनका लागि आफै सीआईबी कार्यालय उपस्थित हुन लागेको स्ट्याटस फेसबुकमा लेखेका थिए। भेपमा लुकाएर ल्याएको सुन प्रकरणमा उनलाई पक्राउ गरिएको भने पनि राहुलको संलग्नता 60 किलो सुन प्रकरणमा समेत देखिएको सीआईबीले जनाएको छ। चिनिया समूहले भेपमा लुकाएर भित्राएको 9 किलो सुनबारे बुझ्न राहुलले पटक पटक विमानस्थल स्थित भन्सार प्रमुखसँग सम्पर्क गरेका थिए। पूर्व सभामुख महराले समेत उक्त भेपको लिलामी प्रक्रिया बुझ्न भन्सार प्रमुखसँग कुराकानी गरेको भेटिएको छ। सीआईबीको अनुसन्धानबाट महराका बाबु छोराको सम्पर्क सुन भित्र्याउने गिरोहसँग भएको देखिएको थियो। सीआईबीले अनुसन्धान प्रतिवेदनमा लिङ्क चार्ट बनाएर महराका बाबु छोराको संलग्नताबारे उल्लेख गरेको थियो। भेपको 9 किलो सुन प्रकरणमा विमानस्थलको भन्सारबाट सुन चोरी गर्नेहरू पक्राउ परे पनि भित्राउने समूह भने पक्राउ परेको छैन। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका प्रतीकको 60 किलो सुन भित्राउने समूहसँग निकट रहेको र यसअघि पनि यी तीन नेताका पुत्रहरूले गिरोहसँग मिलेर सुन भित्राएको तथ्य सीआईबीले फेला पारेको छ। पक्राउ परेका राहुललाई सीआईबीले अनुसन्धान गरिरहेको छ भने पुनले सोमबार सीआईबीमा गएर 3 घण्टा बयान दिएका छन्। बयानका क्रममा उनले सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। बयान लिँदा उनले सुन प्रकरणमा संलग्नता नरहेको बताए। सीआईबी स्रोतले भन्यो, तर यो प्रकरणमा पुनको संलग्नता देखिने महत्त्वपूर्ण आधार भएपछि हामीले बोलाएका हौँ।
दर्शक महानुभाव, त्यसैगरी सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले भ्रष्टाचारमा संलग्न जो कोही पनि छोड्न नहुने बताएका छन्। उपमहासचिव पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई आफूले पार्टीभित्रकै नेता भए पनि भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन बारम्बार दबाब दिने गरेको जिक्र गरेका छन्। पार्टी निकट श्रमिक सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले भ्रष्टाचार नियन्त्रण गर्ने नाममा राज्य शक्तिको दुरुपयोग नगर्न पनि सरकारलाई सचेत गराएका छन्। निर्दोष कोही पनि नपरुन्, दोषी कोही पनि नउम्किने गरी सरकारले सुशासनको क्षेत्रमा काम गर्नुपर्ने उपमहासचिव पुनको भनाइ छ। उपमहासचिव पुनले कुनै पनि नागरिकको सामाजिक छवि नै सिद्धिने गरी आरोपित गर्ने काम नगर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। उनले भने, अहिले सुशासनको कुरा उठेको छ, सुशासनमा अलिकति व्यथितिहरूमाथि प्रहार भएको छ, तर यसमा सरकारलाई हामीले पनि बारम्बार भनिराखेका छौँ कि त्यसमा दोषी मान्छेहरूको कोही पनि नउम्किउन्, निर्दोष मान्छे एकजना पनि नपरुन्। हामीले बारम्बार प्रधानमन्त्रीजी, गृहमन्त्री र सबै साथीहरूलाई भनिराखेका छौँ, हामी कोही पनि पार्टीकै नेता हौला, कोही नेताका परिवार हौला, यहाँ कोही नजिकको साथी होला, यदि दोषी देखिन्छ भने कसैलाई छोड्नु हुँदैन, अरू अरूतिर होइन, पहिला आफूतिर हेर्ने हो, तर निर्दोष छ भने त्यो भिक्टिम हुनु हुँदैन। त्यो अवसरमा पूर्व अर्थमन्त्री समेत रहेका पुनले मुलुकमा आर्थिक गतिविधि बढाउन पनि वैदेशिक ऋण भित्राउनु पर्ने बाध्यात्मक अवस्था रहेको स्मरण गरेका छन्।